सज्जनवृन्द नमस्कार, हरिओम। आज विशेष गरेर धन्वन्तरी जयन्ती, हिजो रमा एकादशी थियो, हामीले एउटा सर्ट भिडियो हालेका थियौँ। रमा एकादशी पछाडि हाम्रो यो दिपावलीको कार्यक्रम सुरु हुन्छ र आज धन्वन्तरी जयन्ती। आज विशेष गरेर हामीले आयुर्वेदका प्रवर्तक धन्वन्तरीको पूजा उपासना गर्ने र यो तिथि चाहिँ यसपालि धेरै जुधेको छ। एउटै तिथि दुई दुई दिन परेको हुनाले हाम्रो विशेष गरेर भोलि चाहिँ हामीले चाहिँ यो आज धनतेरस सामान खरिद गर्ने काम आज गर्छौँ र भोलि मात्रै धन्वन्तरी जयन्ती मनाउने पनि चलन छ। विशेष गरेर एकै दिन हुन्थ्यो तर यसपालि दुई दिन परेको छ। त्यसले गर्दा यो आज धनतेरसमा विशेष गरेर हामीहरूले चाहिँ केही नयाँ चिजहरूको खरिद गर्ने र विशेष गरेर हामीले स्वर्ण, सुन अनि सुन नसक्नेले चाँदी, त्यो पनि नसक्नेले पहेँलो कुरा पित्तल लगायतको खरिद गर्नुपर्दछ। र हामीले सँगसँगै कुचो अथवा कुचोले के गर्छ, जुन बढार्ने काम गर्छ, नराम्रो ऊर्जालाई निकालेर राम्रो ऊर्जालाई प्रतिस्थापन गर्ने काम कुचोले गर्ने हुनाले यसलाई लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ, महालक्ष्मीको प्रतीकको रूपमा। लक्ष्मी अर्थात् समृद्धि, लक्ष्मी अर्थात् प्रस्पेरिटी, लक्ष्मी अर्थात् स्थायित्व, हरेक कुराको राम्रो पक्षलाई लक्ष्मी भनिन्छ सज्जनगण। र त्यो लक्ष्मीको स्थापना गर्नको लागि नराम्रो ऊर्जालाई डेफिनेटली हामीले हटाउनुपर्छ। त्यो हटाउने कर्म भनेकै घरको फोहोरलाई कुचोको माध्यमबाट बढारे पछाडि त्यो कुरा पूर्ण हुने हुनाले कुचोलाई पनि लक्ष्मीको रूपमा मानिन्छ। कौडा हामीले चाहिँ जस्तै यो क्यासिनोहरूमा र पहिला पहिला दरबारतिर हामी सानो हुँदा पनि हामी पनि खेल्थ्यौँ। यहाँ चाहिँ हाम्रो आर्मीहरूले खेल्नुहुन्थ्यो र म पनि खेल्थेँ, उहाँहरूसँग सिक्थेँ भनौँ न, खेल्ने चलन थियो उहाँहरूको। र यो कौडा चाहिँ स्पेसल्ली कौडालाई पनि लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ। यसको अब यो स्वयं प्रकृतिबाट आएको हो र माता पनि सागरबाट उत्पन्न हुनुभएको हुनाले र यो कौडा पनि लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ। र आज यो कौडा चाहिँ विशेष गरेर हामीले जीवनलाई भनेको चाहिँ कौडालाई एउटा चाहिँ लक्ष्मीको रूपमा मानौँ अथवा ऊर्जाको रूपमा, समृद्धिको रूपमा मानौँ र यसलाई हामीले सखा पार्ने कुरा नगरौँ। मान्छेले जीवनभरि कमाएको कमाइलाई मानिसले एउटा सामान्य क्यासिनोमा गएर, खराब स्थानमा गएर आफूलाई सखा पार्छ। आर्थिक रूपमा पनि मान्छे दरिद्र बन्छ अनि मानसिक रूपमा पनि मान्छे विक्षिप्त बन्छ। त्यसको लागि कौडाको सदुपयोग गर्नको लागि पनि यो एउटा मोरल नलेज हो, नैतिक शिक्षा हो। त्यसले गर्दा कौडालाई पनि मानिन्छ। यस्तै हामीले के सक्छौँ, सक्ने अनुसार हामीले चाहिँ केही खरिद गर्ने अनि हामीले धनियाँ खरिद गर्ने, धनियाँलाई यसमा चाहिँ हामीले सक्खर मिसाएर हामीले मातालाई अर्पण गऱ्यौँ भने हाम्रो समृद्धि प्राप्त हुन्छ। यो धनियाँमा चाहिँ विशेष गरेर यो सक्खर मिसाउँदा यसलाई पञ्जरी भनिन्छ। यो भगवान नारायणको प्यारो भोजन, अत्यन्त प्यारो, भगवान नारायणको बालभोग लगाउँदा, लड्डु गोपालको बालभोग लगाउँदा यो अत्यन्त प्यारो छ र त्यो बालभोग लगाउने क्रममा त्यो माता लक्ष्मीको पनि प्यारो। त्यसले गर्दा धनियाँ पनि खरिद गर्ने लगायत केही चिजहरू छन्, यस्ता चिजहरू खरिद गर्नुहोला। र भोलि हामीले अगाडि सर्ट भिडियोमा भनेका छौँ, हामीले युट्युबमा, टिकटकमा, फेसबुकमा हामी त्यसलाई सबैलाई पोस्ट गर्दै जानेछौँ। यो जुन धन्वन्तरी जयन्तीको दिनमा चाहिँ हामीले विशेष गरेर धन्वन्तरी आयुर्वेदका प्रवर्तकको पूजा गर्नुपर्छ। हामीहरू सबै चलन के छ भन्दाखेरि हामीलाई डक्टर बन्नु छ, हामीलाई फार्मासिस्ट बन्नु छ, हामीलाई सफलता प्राप्त गर्नु छ। तर सफलता प्राप्त गर्नको लागि त्यो पोजिटिभ एनर्जीलाई पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ। गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। हामीले सम्मान गरे पछाडि बल्ल त्यसबाट चाहिँ हामीलाई त्यो ऊर्जा प्राप्त हुन्छ, पोजिटिभ रेहरू प्राप्त हुन्छ। यसको लागि हामीले विशेष गरेर धन्वन्तरीको विशेष पूजा गर्नुपर्छ भोलिको दिनमा सज्जनवृन्द। अनि यसै गरेर आइतबार चाहिँ भोलि शनिबार भयो, भोलि धन्वन्तरी जयन्ती, आज शुक्रबार, आज धनतेरस, सामानहरू खरिद गर्ने, हेरेर खरिद गर्नुहोला। र अनि आइतबार चाहिँ हाम्रो चाहिँ विशेष गरेर त्यो दिन कुकुर तिहार पनि रहेको छ, नरक चतुर्दशी पनि रहेको छ। अर्थात् यो दिनमा जो मान्छेले स्नान गर्दैन, स्नान गरेर दीपावलीको लागि तयारी गर्दैन, घरमा उज्यालो बनाउँदैन, दीप प्रज्वलन गर्दैन र प्रकृति र प्राणीको सेवा गर्दैन। हाम्रो हेर्नुहोस् त, यो भेगन जुन साथीहरू हुनुहुन्छ उहाँहरूले अहिले चाहिँ एनिमल प्रोटेक्सन भनेर लागिरहनु भएको छ। हामी पनि त्यो चाहिँ अभियानमा छौँ। एनिमल प्रोटेक्सन अर्थात् हामी कुकुरको पनि पूजा गर्छौँ, भैरवको रूपमा पूजा गर्छौँ, कुकुरको पूजा गर्ने र त्यो गर्नाले अनि हाम्रो नरक चतुर्दशी।
अर्थात् यो चतुर्दशी तिथिको दिनमा कार्तिक कृष्ण पक्षको चतुर्दशीको तिथिलाई नरक चतुर्दशी भनिन्छ। त्यो नरक चतुर्दशी त्यस्ताको लागि नरक हो जसले घरलाई अशुद्ध बनाउँछ, जसले दीप प्रज्वलन गर्दैन, जसले कुकुर लगायतको प्राणीको सेवा गर्दैन, जसले परमात्माको उपासना गर्दैन भने त्यसको जीवन नरक जस्तै हुन्छ। शरीर पनि रोगी र आर्थिक रूपमा पनि दरिद्र, मानसिक रूपमा पनि विक्षिप्त र आध्यात्मिक रूपमा पनि दरिद्र हुन्छ। त्यसले गर्दा सज्जनवृन्द, हामीले नरक चतुर्दशीको दिनमा यी कर्महरू गर्नुपर्छ। साँझमा लक्ष्मी पूजा गर्ने। ओम महालक्ष्मी च विद्महे सर्वशक्तये च धीमहि तन्नो देवी तन्नो महालक्ष्मी प्रचोदयात्। महालक्ष्मीको पूजा गर्ने। महालक्ष्मी धन सम्पत्ति पद प्रतिष्ठा मान इज्जत सम्मान सबैको लागि महालक्ष्मीको उपासना गर्ने। नारायणहिटी राजदरबार भगवान चतुर्व्यूह नारायणको यहाँ चाहिँ ईशान कोणमा यहाँ माता श्री अजिमा विराजमान भइबक्सेको छ। माता श्री अजिमा भनेको हारती माता, हारती माता साक्षात महालक्ष्मीको स्वरूप। मातुलुङ्गम गदाम खेटम पानपात्रम च बिभ्रते नागम लिङ्गम च योनिम च बिभ्राणाम नृपमूर्धनि। माताको यहाँहरूले यहाँ नारायणीमा आएर पनि पूजा गर्न सक्नुहुन्छ, घर घरमा पनि स्थापना गर्न सक्नुहुन्छ। अनि आज धनतेरसको दिन खरिद गरेको कलशमा त्यहाँ चाहिँ तण्डुल चामल अनि पुष्पहरू जलहरू भरेर हजुरले माताको उपासना गर्न सक्नुहुन्छ। माता लक्ष्मीको हामीमा कृपा अवश्य वर्षिन्छ सज्जनवृन्द। यसको लागि चाहिँ हामीले कर्म चाहिँ राम्रो गर्नुपर्छ। Think positive, do positive, be positive. हरेक कुरा सकारात्मक तरिकाले गरिएको छ भने हाम्रो फल प्राप्त हुन्छ। त्यही भएर त हामी सुरुमा गणेशजीको उपासना गर्छौँ, ताकि हामीले गरेका कर्महरू सकारात्मक बनुन्, पोजिटिभ भाइब्रेसन, पोजिटिभ रेजहरू क्रिएट होस् भनेर हामीले गणेशजीको उपासना गरे जस्तै त्यो पोजिटिभिटीलाई एउटा लेभलमा पुर्याउनको लागि, हामीले चाहिँ सफलता हासिल गर्नको लागि, हामीले जीवनमा समृद्धि प्राप्त गर्नको लागि चाहिँ हामीले लक्ष्मी माताको उपासना गर्नुपर्दछ सज्जनवृन्द। अनि 27 गते सोमबार, सोमबारी औँसी पनि छ, गाई पूजा पनि रहेको छ। गौमाताको उपासना गर्ने, गौमाताको पूजा गर्ने। गावो मे अग्रत सन्तो, गावो मे सन्तो पृष्ठत, गावो मे हृदय सन्तो, गवाम मध्ये वसाम्यहम्। गाईको हरेक कुरा पवित्र छ। हेर्नुहोस्, गाईको गोमूत्र पनि पवित्र, गोबर पनि पवित्र, दुध पनि पवित्र। यो विज्ञानले पनि प्रमाण गरेको छ। यो चाहिँ धेरैवटा रोगहरूको औषधि, गोबरको प्रयोगले ब्याक्टेरियाहरू चाहिँ आउँदैन लगायतका विभिन्न कुराहरू छन्। त्यसले गर्दा गाई माताको पूजा गर्नुपर्छ अनि गौमाताको पूजा गर्ने। त्यो दिन चाहिँ हामीले चाहिँ गौमातालाई धरती माताको स्वरूप पनि मानिन्छ। त्यो दिन हामीले हलो नजोत्ने, हलोले जोत्दाखेरि धरती मातालाई गाह्रो हुन्छ, ओहो मेरी आमा हजुरलाई कष्ट हुन्छ भनेर हामीले उत्खनन गर्ने जस्ता कर्महरू गर्नु हुँदैन। त्यही कर्म गरेको हुनाले आजभोलि हेर्नुहोस् त कति विक्षिप्त भएको छ संसारमा। कहीँ विभिन्न प्रकारका ल्यान्डस्लाइडहरू, भूकम्पहरू, बाढी पहिरो होइन, भोल्क्यानोहरू लगायत विभिन्न समस्याहरू आएका छन्, प्राकृतिक प्रकोपहरू आएका छन्, नेचुरल डिजास्टर भनिन्छ यसलाई अङ्ग्रेजीमा। यस्तो कुराबाट रोक्नको लागि हामीले हाम्रो सनातन संस्कृतिलाई फलो गर्नै पर्छ। It's very mandatory, it's very important सज्जनवृन्द। त्यस पछाडि हाम्रो 28 गते मङ्गलबार यो प्रतिपदा तिथि, कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि, यो तिथिमा चाहिँ वृश्चिक राशिमा चन्द्रमा गएर बसेको रहेछ। विशेष गरेर मेष राशि र यो मेष राशि र वृश्चिक राशिको लागि यो अत्यन्त महत्त्वपूर्ण छ वृश्चिक राशिको चन्द्रमा। त्यसले गर्दाखेरि चाहिँ यो दिनमा विशेष गरेर हामीले म्ह पूजा, गोवर्धन पूजा पनि गर्छौँ, म्ह पूजा पनि गर्छौँ। म्ह पूजा अर्थात् आत्मा पूजा। हाम्रो नेवारी कम्युनिटीले विशेष गरेर काठमाडौँका वासीहरूले म्ह पूजा गर्नुहुन्छ। म्ह पूजा अर्थात् आत्माको पूजा। हेर्नुहोस् त, हामीले यो सूर्यको उपासना गर्छौँ अथवा ओम भूर्भुवः स्वः भनेर जुन मन्त्र उच्चारण गर्छौँ, त्यहाँ पनि प्रकृतिको पूजा छ अनि आत्माको पूजा छ, ऊर्जाको पूजा छ। सज्जनवृन्द, त्यही ऊर्जा भनेको आफूभित्र रहेको जुन परमात्माको अंश, त्यो म्ह पूजा भनेको आत्मा पूजा हो। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्माको पूजा गर्नुपर्दछ, हरेकले गर्नुपर्छ। मैले अस्ति भर्खरै हाम्रो आश्रममा जुन बालुवाटारमा सप्ताह ज्ञान महायज्ञ भएको थियो, त्यहाँ पनि मैले वाचन गरेको थिएँ। मैले हाम्रा काठमाडौँका जनसमुदायलाई मैले आह्वान गरेको छु, अपिल गरेको छु, सज्जनवृन्द यो म्ह पूजा यसरी मनाऊ, यसरी मनाऊ कि हामीले चाहिँ कमसेकम यो वर्ष चाहिँ हामीले घर घरबाट उत्सवको रूपमा मनाउँ र यो 2 वर्ष 3 वर्षभित्रमा यो काठमाडौँ उपत्यका बिदा दिने गरी मनाउँ र यो नेपाल अधिराज्यभरि र विश्वभरि नै म्ह पूजा मनाउँ। किनभने आत्माभन्दा अर्को ठुलो कुरा केही पनि छैन। आत्मा भनेकै ईश्वर हो, त्यो परमात्माको अंश हो। त्यसले गर्दा आत्माको न जात हुन्छ, न धर्म हुन्छ, न वर्ग हुन्छ, न वर्ण हुन्छ, न देश हुन्छ, न महादेश हुन्छ, न उच्चो हुन्छ, न निचो हुन्छ, न कालो हुन्छ, न गोरो हुन्छ। सज्जनवृन्द, त्यसले गर्दा म्ह पूजा चाहिँ विशिष्ट रूपमा मनाउनुपर्छ। र 28 29 गते बुधबार अनि द्वितीय तिथि छ, कार्तिक शुक्ल पक्षको द्वितीय तिथि। यो दिनमा चाहिँ यम द्वितीया पनि भनिन्छ। अनि किजा पूजा र यो दिनमा चाहिँ भाइ टिका, दिदीबहिनीले आफ्ना दाजुभाइहरूलाई चाहिँ टिका लगाइदिने, श्रद्धा गर्ने, सम्मान गर्ने अनि आफ्नो दाजुभाइको आयु आरोग्य ऐश्वर्यको कामना गर्ने र दिदीबहिनीलाई पनि दाजुभाइले सम्मान गर्ने, उनीहरूको जीवन समृद्ध रहोस्, सुखी रहोस्, जीवन जगमग रहोस्, मगमग रहोस् भन्दै उपासना गर्ने दिन हो। त्यसले गर्दा सज्जनवृन्द, हाम्रो जीवनमा जुन यो दिपावली छ, यो साक्षात् यो प्रकृतिको पूजा हो। यो दिपावली भनेको आत्माको पूजा हो। त्यसले गर्दा यो दिपावली भनेको सुखी चाड हो। यो अँध्यारोबाट उज्यालोतर्फ जाने चाड हो। तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतर्फ जाने चाड हो। त्यसले गर्दा दिपावलीको जुन यो 5 दिन छ, विशेष गरेर अझ यो रमा एकादशीबाटै सुरु हुन्छ, यो अत्यन्त पावन तिथि हो, पावन पर्व हो। यो पर्वलाई चाहिँ अहिले भर्खरै अमेरिकाका राष्ट्रपति जो बाइडेनले पनि उहाँ अमेरिकामा मनाइसक्नु भएको छ दिपावली। त्यसले गर्दा यो दिपावली भनेको अत्यन्त पावन चाड हो, सबैले मान्नुपर्ने चाड हो, सबैले सम्मान गर्नुपर्ने चाड हो। यो कुनै जात धर्म वर्ग वर्णको होइन। लक्ष्मी भनेको व्यक्ति होइन, लक्ष्मी भनेको क्वालिटी हो, समृद्धि हो, प्रस्पेरिटी हो। कुकुर कुनै देश जातको हुँदैन, गाई कुनै देश जातको हुँदैन, गोवर्धन गोरु कुनै देश जातको हुँदैन, काग कुनै देश जातको हुँदैन। त्यसले गर्दा काग पूजा अनि कुकुर पूजा अनि गाई पूजा, गोवर्धन पूजा, आत्मा पूजा, भाइ टिका, भाइ पूजा, यी सबै कर्महरू भनेका चाहिँ हामीले आत्मीयता अपनत्व छर्नको लागि हो। यहाँ चाहिँ जात धर्म वर्ग वर्णभन्दा माथि उठेर यहाँ आत्मीयता, अपनत्व, दया, माया, प्रेम, करुणा जुन हाम्रो गौतम बुद्ध भगवानको जुन बाणी रहेको छ, त्यही बाणी वेदमा प्रष्ट रूपमा उल्लेखित गरिएको छ। भगवान कृष्ण कन्हैया लाला गोविन्द गोपाल प्रभु परमात्माले पनि यो चाहिँ परमात्माको मुखारविन्दबाट यो प्रस्फुटन भएको बाणी हो। त्यसैले गर्दा सज्जनवृन्द, हामीले जीवनलाई सुख शान्ति समृद्धि बनाउनको लागि हामीले सकारात्मक ऊर्जा लिनुपर्छ, सबै कुराको राम्रो पक्षलाई लिनुपर्छ, नराम्रो पक्षलाई फालिदिनुपर्छ। त्यसले गर्दा यो दिपावली चाड कुनै सम्प्रदाय विशेष नबनाएर यो विश्व ब्रह्माण्डको समृद्धिको लागि, स्थायित्वको लागि, अपनत्वको लागि यो लडाइँ झगडाबाट हटेर सबैतिर प्रेम करुणा स्वर्गीय आनन्दानुभूति गर्नको लागि सबैले मनाउनुपर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। चतुर्व्यूह फाउन्डेसनको यो आधिकारिक हामीले युट्युब पेज धार्मिक टिभी नेपालबाट अनि चतुर्व्यूह फाउन्डेसनको आधिकारिक फेसबुक पेज चतुर्व्यूह CHATURVYUHA FOUNDTN फाउन्डेसनबाट र हामीले टिकटकबाट पनि चतुर्व्यूह नारायणहिटीको टिकटकबाट र मेरो व्यक्तिगत टिकटक स्पिरिचुअल मोटिभेटरबाट पनि हामीले यसलाई चाहिँ हामी प्रस्तुत गर्नेछौँ। हामीलाई धेरैभन्दा धेरै माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। हामीबाट केही गल्ती भएको छ भने क्षमा गर्नुहोला। हामी हाम्रो सनातन धर्म संस्कार संस्कृतिलाई वैज्ञानिक रूपमा विश्लेषण गर्दै आइरहेका छौँ। हामीले यस नारायणहिटीमा वेद र विज्ञानयुक्त गुरुकुल निर्माण गर्दैछौँ। यहाँ योग ध्यान साधनाका कक्षा भइरहेका छन्। शास्त्रीय सङ्गीतको उद्गम स्थल हो यो नारायणहिटी। यहाँ चाहिँ हामीले शास्त्रीय सङ्गीतका पनि कक्षाहरू गराइरहेका छौँ। हरेक एकादशीमा नारायणी गङ्गा आरती भइरहेको छ। यति मात्र होइन, नेपाल अधिराज्यभरि र नेपाल बाहिर पनि हामीले चतुर्व्यूह फाउन्डेसनको आजीवन सदस्य, विशिष्ट सदस्य, साधारण सदस्य यहाँहरूलाई प्रदान गर्दै हामी सँगै एकजुट भएर हामी प्रकृति र प्राणीको सेवामा जुटौँ। न त्यहाँ जात होस्, न धर्म होस्, न वर्ग होस्, न वर्ण होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्। हरि ओम तत्सत्।